नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टको चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि क्यापासिटर र रेसिस्टरको सिरिजमा भयो भने यसले कस्तो खालको करेन्टलाई ओपोज गर्छ त या यसको चाहिँ फेज एङ्गल कति बन्छ त भनेर हामीले हेर्छौँ। योभन्दा अगाडि हामीले रेसिस्टर र के को हेरेको थियौँ, इन्डक्टरको हेरेको थियौँ है। आज चाहिँ हामीले क्यापेसिटरको हेरेको थियौँ। यदि हजुरहरूले हेर्नु भएको छैन भने, सरी हेर्नु भएको छैन भने गएर हेर्नु होला है, नत्र बुझिँदैन कि, किनभने कति कुराहरू मैले त्यो भिडियोमा भनेको कुराहरू म यहाँ भनेको हुँदिनँ, त्यही भएर हजुरहरूले झुक्किन सक्नुहुन्छ, गएर हेर्नु होला है। ल अब यसमा चाहिँ अब सपोज अब एउटा अल्टरनेटिभ करेन्ट छ जसको चाहिँ हाम्रो के छ, इएमएफ ई छ या potential difference V equal to V naught sine omega t छ, जहाँबाट के बगिरहेछ, I current बगिरहेछ। अनि यसको एक्रोसको है, क्यापेसिटरको एक्रोसमा बग्ने यो capacitive reactance potential difference VC छ, अनि रेसिस्टेन्टको एक्रोसमा बढ्ने यो भिआर के हो छ, हाम्रो पोटेन्सियल डिफरेन्स छ भने हामीले के गर्न पर्यो त भन्दाखेरि टोटल इम्पिडेन्स या टोटल अपोज गर्ने है, कतिले अपोज गर्छ त है, टोटल कति अपोज हुन्छ त, ओपोजिसन, इफेक्टिभ ओपोजिसन हुन्छ, त्यो चाहिँ निकाल्न पर्यो। त्यो कसरी निकाल्न पर्यो भन्दाखेरि म अगाडि भनेको थिएँ रिजल्टेन्टबाट कसरी ट्रायङ्गल ल युज गरेर रिजल्टेन्टहरू निकालेर मैले योभन्दा अगाडि क्यापेसिटेन्स र सरी रेसिस्टेन्ट र इन्डक्टर जसको लिङ्क तल छ है, त्यहाँ गएर हेर्नु होला है। त्यहाँ मैले यहाँ पनि भन्दिनँ त्यो, किनभने भिडियो लामो हुन्छ। त्यहाँ त्यो यदि हजुरले हेरिसक्नु भएको छ भने यहाँ बुझ्नुहुन्छ, सेम त्यही प्रोसेसबाट गर्ने है, त्यो प्रोसेसबाट गरेर हामीले निकाल्ने है। त्यो अघिल्लो भिडियोमा गएर हेर्नु होला यो यसको किन निकाल्न पर्छ र के रिजल्ट आउँछ र कसरी हामी निकाल्छौँ त भनेर योभन्दा अगाडिको चाहिँ जसै गएर हेर्नु होला रेसिस्टर र इन्डक्टरको बारेमा है। ल अब हेरौँ, यो खालको डायग्राम भयो हाम्रो, के भिसी पोटेन्सियल एक्रोस हुन्छ, भिआर हुन्छ, अनि यसको एक्रोसमा हाम्रो हुन्छ नि, हामीले के हेरेको थियौँ भन्दाखेरि भिआर है, यहाँबाट यदि करेन्ट र हाम्रो के छ पोटेन्सियल डिफरेन्स या भोल्टेज है, यहाँबाट करेन्ट यसरी बगेछ भने कति बनाउँछ भन्दाखेरि हामीले रेसिस्टर र इन्डक्टरमा 90 डिग्री बनाउँछ, यसरी बनाउँछ भन्थ्यौँ। तर हामीले जब यहाँ क्यापेसिटर भयो भने यता हाम्रो भिआर छ, यता रेसिस्टर छ भने यतातिर हाम्रो के हुन्छ त भन्दाखेरि क्यापेसिटर हुन्छ कि ठ्याक्क 90 डिग्री डिले हुन्छ। अघि चाहिँ 90 डिग्री पाई बाई 2 चाहिँ फास्ट हुन्थ्यो रेसिस्टर र इन्डक्टरमा। आजकोमा के हुन्छ, रेसिस्टर र इन्डक्टरकोमा पाई बाई 2 चाहिँ के हुन्छ, डिले हुन्छ, त्यही भएर उल्टो डिरेक्सनमा हुन्छ। यस्तो खालको फेज डायग्राम बन्छ है। यो चाहिँ हजुरहरूले मैले एक कुन्टा गरेको थिएँ नि यो क्यापासिटरको है, क्यापासिटरको अनि इन्डक्टरको अनि रेसिस्टरकोमा मैले सिङ्गल सिङ्गल गरेको थिएँ नि फेज डायग्राम कस्तो बन्छ है, कस्तो खालको कति डिग्रीले बन्छ भनेर भनेको थिएँ नि, हो सेम यही यसमा त्यही नै बन्छ। अनि हाम्रो रिजल्टेन्ट कतातिर लेखे हुन्छ, यतातिर लेखे हुन्छ है, रिजल्टेन्ट चाहिँ यतातिर बन्छ है। ल यहाँ हेरौँ त, सेम त हिजोकै मैले जुन योभन्दा अगाडिको भिडियोमा मैले जे भनेको थिएँ त्यही नै हो। त्यही अब क्यापेसिटरमा के हुन्छ, तलतिर हुन्छ, इन्डक्टरमा यता, इन्डक्टरमा मैले यता माथितिर हुन्छ भनेको थिएँ नि, हो क्यापेसिटरमा तलतिर हुन्छ। माथितिर भयो भने रिजल्ट यतातिर आउँथ्यो भने अहिले चाहिँ हाम्रो तल भएपछि रिजल्ट चाहिँ यता तल नै आउँछ। अरू सबै के हो त, सिमिलर हो है। ल यस्तो आउँछ। अनि हामीले नेमिङ दियौँ है, यो खालको रिजल्टलाई ई भन्यौँ, अनि यसलाई चाहिँ एओएबी भनेर राख्यौँ होइन। ओए भनेको भिआर भयो हाम्रो हेर यसको एक्रोसमा है, अनि ओसी भनेको यसको एक्रोसमा है, अनि यो रिजल्टेन्ट ई भयो है। यो दुइटाको मिलाएको थिटा भनेको यो हाम्रो फाइ फेज डिफरेन्स हो। अनि त्यो दुइटाको डायग्राम चाहिँ यस्तो खालको वेभ फर्ममा हुन्छ है। यो चाहिँ लास्टमा म भन्छु हजुरको, लास्टमा हाम्रो phase difference 10 minus 10 theta या theta is equal to 10 minus 1 अनि बी बाई एच हुन्छ नि त, बी बाई एच भनेको भिआर ओपन भिएल है, समथिङ त्यही खालको रिजल्ट आउँछ। त्यो खालको आएर के हुन्छ, यस्तो खालको वेभ फर्म बनाउँछ है, त्यो यस्तो खालको वेभ बनाउँदो रहेछ यसले है। त्यो हामीले प्र्याक्टिकल गरेर निकाल्दाखेरि है। ल अब गर्न सुरु गरौँ है त। हामीले कसरी गर्ने हो त भन्दाखेरि पहिला यसको निकाल्ने, यसको निकाल्ने, अनि यो दुइटाले रिजल्टेन्टमा गरेर राखिदिने र एन्सर आइहाल्छ है। ल, consider the alternating EMF RMS value is applied to the series combination applicable having the capacitor C and resistor R. If I be the RMS value of the current in the circuit, PD across the resistor is given by VR is equal to IR भनेर भनेछ है। अब हामीले सेम यो के हो त, यो मैले यो ल्याङ्ग्वेज पार्ट के हो त, त्यही अगाडि मैले योभन्दा अगाडिको भिडियोमा मैले रेजिस्टर इन्डक्टरको जे लेखेको थिएँ सेम त्यही नै छ है। अब हामीले अहिले चाहिँ के को एक्रोसमा भिआर एक्रोसमा लेखेछौँ भने अब हामीले similarly potential difference across the capacitor is given by VL है, VL is equal to IXL है। मैले किन IXL हुन्छ, यो XL भनेको के हो, क्यापेसिटिभ रियाक्टेन्स। यो हामीले इन्डक्टर अगाडि नै हेरेको थियौँ, alternating current passes through the त्यो XL is equal to 1 by omega A, XL होइन यो क्याप XC हुन्छ है, सरी XC हुन्छ अनि ओमेगा C हुन्छ मैले भनेको थिएँ यो है, यो XC हो है, यो BC हो है, यो BC IXC हो। यो खालको के आउँछ त हाम्रो इम्पिडेन्स आउँछ, मैले भनेको थिएँ कि भन्थेन हो, सेम त्यही भएर हाम्रो के हुन्छ त XC। जसरी किन यो के हो त, यो R भनेको के हो, ओपोज गर्ने, यो हाँडो करेन्ट बग्यो भने कतिले ओपोज गर्छ त यो करेन्टलाई, त्यो खालको त्यो भ्यालु हो कि यो R भनेको रेसिस्टेन्ट रेसिस्टर अपोजिसन हो के। अनि यो XC भनेको यो नि त्यही नै हो के, कतिले ओपोज गर्छ भन्दाखेरि 1 बाई ओमेगा C, C भनेको के हो, क्यापेसिटेन्सको कन्स्ट्यान्ट भ्यालु, ओमेगा भनेको 2 पाई एफ, एफ भनेको 1 बाई टी फ्रिक्वेन्सी है, त्यो खालको हो के यो है। यो मैले अगाडि नै हजुरहरूलाई यो हजुरहरूको केमा भन्दै थिएँ भन्दाखेरि त्यही सिङ्गल मैले जुन सर्किट है current AC flow through a क्यापेसिटरवाला मैले सिङ्गल गराएको थिएँ है, सिङ्गल गराएको थिएँ नि हो, त्यसमै मैले भनेको थिएँ है। त्यसमा चाहिँ ल I is equal to XC। अब यो इक्वेसन यसलाई I भनिदिउँ, यसलाई I भनिदिउँ भने त्यो यो जे हो मैले अगाडिको जुन मैले भनेको थिएँ त्यही अनुसार। Now अब रिजल्टेन्टलाई कसरी लेख्ने रे, Now the resultant of OA and OB is given by OC in phase diagram है। That is है, मैले के भनेको थिएँ यो रिजल्टेन्ट कसरी निकाल्ने भन्दाखेरि कुनै पनि यतातिर हाम्रो A छ, यतातिर हाम्रो B छ भने रिजल्टेन्ट के त हुन्छ, यता R हुन्छ। अनि रिजल्टेन्टको हाम्रो कस्तो हुन्छ, A square plus B square plus AB cos theta. यहाँ हाम्रो कति छ, 90 डिग्री छ कि छैन यो दुइटामा, 90 डिग्री भएपछि cos 90 भनेको 0 हुन्छ, त्यो भएर यहाँ 0 यो लेख्न परेन। A square plus B square के भयो हाम्रो, A भनेको हाम्रो OA भयो अनि B भनेको OB भयो अनि रिजल्टेन्ट भनेको यो E भयो, यो हाम्रो रिजल्टेन्ट आयो। अनि OA भनेको हाम्रो के लेखेको थियौँ, VR छ, अनि OB के छ हाम्रो BC छ, यो चाहिँ हाम्रो BC भयो, यो चाहिँ हाम्रो VR भयो। हो, यसरी आएको भन्ने पनि मैले भनेको थिएँ है। ल भनेको यो हाम्रो E is equal to OC is equal to root under, यो हामीले ट्रायङ्गल लमा अलरेडी पढेछौँ है, OA square plus OB square, अनि OA into OB into cos 90 degree हुन्छ, cos 90 भनेको 1 हुन्छ, त्यो लेख्न परेन है। अनि OE भनेको OC भनेको E भयो, OA भनेको हाम्रो के छ, VR छ, VR square, अनि OB हाम्रो के छ, BC छ, BC square भयो है। Or E is equal to root under, अब VR हाम्रो के छ यहाँ के छ हाम्रो VR, IR छ है, IR यो पनि स्क्वायर यो पनि स्क्वायर, अनि यो हाम्रो के छ BC चाहिँ के छ हाम्रो IXC छ, यो पनि स्क्वायर यो पनि स्क्वायर। हामीले के गर्नु पर्यो भन्दाखेरि फ्रम I and II लेखिदिउँ न, from equation I and I यदि हजुर झुकिन्छौँ भने अब यो I square छ, यता पनि I square छ, कमन छ, बाहिर निकाल्यौँ भने के हुन्छ यो I root under R square plus XC square, बुझ्नुहुन्छ भने रुटको बाहिर निकालेपछि रुट रुट के हुन्छ काटिन्छ, स्क्वायर र रुट, त्यही भएर यहाँ आई मात्र रह्यो। Or I is equal to E by root under R square plus XC square, जसलाई हामीले ई बाई जेड पनि भन्न मिल्यो है। यसलाई चाहिँ हामीले के भन्यौँ जेड भनेर गिभन दियौँ, where Z is equal to, Z के हो त root under R square plus XC square is effective है, is effective opposition of circuit to the flow of current called, यसलाई के भन्दो रहेछ हामीले इम्पिडिएन्स हो। हामीलाई के थाहा छ V is equal to के हो IR हो कि होइन, या E is equal to IR हो कि होइन, भनेको I is equal to E by R हो कि होइन हो। यो R के रहेछ त हाम्रो यो इम्पिडेन्स रहेछ, यसले के गर्दो रहेछ ओपोज गर्दो रहेछ के। R भनेको यहाँ हामीले दुईटा भएर के गरेको हामीले इम्पिडेन्स भनेर नाम दिएको कि यसलाई चाहिँ इम्पिडेन्स भनेको के हो, टोटल कतिले ओपोज गर्छ सर्किटलाई है, सर्किटलाई कतिले ओपोज गर्छ त्यो भयो हो, त्यो भनेर हामीले लेखेको है। एन्सर त हाम्रो हेर यसमा के हुन्छ सिद्धेको हुन्छ कि है, हामीले हाम्रो इक्वेसन है, which is the required equation. हेर हामीले निकाल्ने त के हो, हेर निकालेको के खासमा हामीले मेन निकाल्न खोजेको यो। अब हामीले फेज एङ्गल हेरौँ है, फेज एङ्गल हेरौँ। Now the angle by which EMF lag है, ओपोज गर्नु भनेको ल्याग गर्नु हो कि या करेन्ट ल्याग गर्ने हो, ल्याग करेन्ट is यो भनेको फेज एङ्गल हो कि यो भनेको है। Tan phi is equal to BC by BR हुन्छ। कसरी हुन्छ यहाँ हेर्नु है, हामीले के थाहा छ tan theta is equal to के थाहा छ हामीलाई P by B हो है। यदि हाम्रो यो फाइ हो भने यसको अपोजिट के हो त हाम्रो P हो कि होइन, P भनेको AC, यो चाहिँ केसँग छ BC छ, भनेको यो BC भयो। अनि यसको अपोजिट के छ त हाम्रो यो BR हो कि यो B हो कि होइन, बेस पर्पेन्डिकुलर बाई बेस, यो चाहिँ हाम्रो के हो OA हो, OA भनेको के हो BR छ, त्यही भएर BC open BR है, BC open BR। BC भनेको हाम्रो के थाहा छ, BC भनेको IXC है, त्यो अगाडिको IXC, अनि BR भनेको IR छ, IR यो र यो काटिदिउँ है, भनेदेखि हाम्रो फेज कति हुन्छ 10 minus 1 XC by R, which is required phase angle as shown in figure है। फिगरमा देखाएको छ यो खालको हाम्रो के हो त रिक्वायर्ड, यो के हो हाम्रो फेज एङ्गल हो है। ल झुकिने होइन है। ल यो चाहिँ हाम्रो एङ्गल हो। हामीले यो वेभ फर्ममा देखायौँ भने यस्तो खालको वेभ फर्म हुन्छ है। कतिले ल्याग हुँदो रहेछ भन्दाखेरि यो हाम्रो प्र्याक्टिकल लगभग 5/2 भन्दा कम है। किन भन्दा यो त हाम्रो कति 90 डिग्री, 90 डिग्रीबाट नि यो एङ्गल छ भनेपछि त 5/2 भनेको लगभग 45 डिग्रीकै रेन्जतिर हुन्छ है। त्यही भएर यतिले यदि ई यहाँबाट छ भने यो यतिले के गर्दो रहेछ भनेको यो ई चाहिँ यतिले फास्ट हुँदो रहेछ है, यो ल्याग हुँदो रहेछ भनेर हामीले ई चाहिँ यतिले ल्याग हुँदो रहेछ, यति यो 5/4 भन्दै 45 डिग्री समथिङ यतिले है, यो खालको यस्तो खालको वेभ चाहिँ देखिँदो रहेछ हामीले प्र्याक्टिकल गर्दाखेरि भनेर भनेको के है। ल हजुरहरूले बुझ्नुभयो होला है। यो हेर्दै योभन्दा अगाडिको पनि हेर्नु होला है। रेसिस्टर र मैले इन्डक्टरको पनि के गराएको छु गरे, त्यहाँ चाहिँ मैले डिटेलमा दिएको छु है। अझ डिटेलमा भन्नाले यसमा गर्ने सबै सेम हो, त्यो अलिअलि यहाँ अब रिजल्टेन्टको कुरा यो सब अरू अरू कुरा किन निकाल्नु पर्छ त्यो सबै कुरा चाहिँ मैले त्यसमा दिएको छु, त्यही भएर त्यहाँ गएर हेर्नु होला है।
यदि हजुरलाई केही छ भने, सोध्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो पुरै हाम्रो एसी सर्किटको चाहिँ लिङ्क चाहिँ तल छ है, सरी एसी अल्टरनेटिभ करेन्टको चाहिँ लिङ्क तल छ, तल हेर्नु होला। र हाम्रो फेसबुक, इन्स्टा है, टिकटक, तिनीहरू हाम्रो सोसल ह्यान्डलहरू छ, त्यहाँ पनि गएर हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। आजलाई नै यति नै। Thank you.